साडी सम्हाल्नलाई सिकियो, नङ पलिस लाउन, कपाल बाट्न।
यी सबै कुराले चाहिँ महिलालाई सिँगार्दो रहेछ कि अझ बाँध्दो रहेछ?
त्यो ब्रा लाउने बेलामा चाहिँ त्यो पिन लायो ब्राको पछाडि, मलाई चाहिँ त्यो कसैले चाहिँ मेरो दुइटै हात समातेको छ अनि म चाहिँ मुभ गर्न गाह्रो भएको छ भने खप्पा हालेर पछाडि पनि पार्ट भएकोमा चाहिँ त्यो हिल्लाएर हिँड्दाखेरि चाहिँ 10-15 दिन रेगुलर लाएर हिँडेको अनि मेरो त्यो खुट्टाको हड्डी चाहिँ बाहिर निस्किन लाग्यो कि कसैले आएर मलाई केही गरिहाल्यो भने चाहिँ मैले चाहिँ प्रतिरोध गर्न चाहिँ म सक्षम नहुने रहेछु। त्यो आइल्यासेसले चाहिँ फेरि त्यो एकदमै आँखै दुईवटा छ जस्तो कस्तो भयो।
केटीको पात्र भएर गरेर त केटा पट्याइदिनु भयो अरे के तपाईँले, त्यस्तो खुबी छ अरे।
म केटा पट्टाइदिएँ हो। एकजना चाहिँ थमेलमा सुटिङ हुँदाखेरि चाहिँ उहाँलाई थाहा थिएन म नाजिर हो भनेर।
अर्को जन्ममा छोरी भएर जन्मिने अवसर पाए तपाईँ छोरी नै भएर जन्मिन चाहनुहुन्छ कि होइन मलाई त छोरा नै हुन मन छ भन्ने छ?
अलिकति चोरेर दाग जुनको मलाई जुन भन्नु छ, बेस्वाद तिम्रो जिन्दगीमा न चर्को न कम, ठिक्क स्वादिलो नुन भन्नु। मेरो श्रीमतीलाई ल्याएर यहाँ छेउमा राखेर उसलाई सोध्ने हो, मान्छेलाई कुट्नको लागि त जिउ बनाएको होइन।
ओके।
अनमोल, प्रदिप, अहिले त समीर झन् हटकेक होइन, उहाँहरूको फ्यान फलोइङ देखेर लोभिन्छु।
या
तिमी त मेरो सब थोक हो, चिनी चियापत्ती सब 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 थोक हो। तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ, तर कल्पनासँग जान सक्छु।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही भदौ 13 गतेबाट फिल्म गुन्यु चोलो the dress देशैभरि प्रदर्शनमा आउँदैछ र यसै फिल्मका मुख्य कलाकार नाजिर हुसेनजी आज हामी माझमा हुनुहुन्छ। ढिला नगरी स्वागत गरौँ।
Thank you so much
so यो फिल्मले चाहिँ अब तपाईँको काया नै पलट्ने जस्तो सम्भावना देखिएको छ कि ट्रेलर हेर्दा, टिजर हेर्दा, किनकि दुःख त तपाईँले धेरै गर्नुभएको छ अन्य फिल्ममा पनि होइन, तर यो फिल्मको जस्तो दुःख चाहिँ सायद तपाईँले अरूमा पाउनु भएको छैन जस्तो हामीलाई फिल भयो कि कतिसम्म हो चरित्र निर्माणको लागि?
है। हजुर, चरित्र बनाउँदाखेरिको दुःख भन्नुभएको।
I think यो दुःख गर्न धेरै आर्टिस्ट डराउँछन् पनि।
म त एकदम इन्जोय गरेको, म त मनपर्छ एकदमै। त्यो आफूभन्दा बिछट्टै छुट्टै देखिने खालको चरित्रमा बाँच्न चाहिँ सधैँ लोभी भइरहने खालको कलाकार हो। दुःख त्यही अब सजिलो त केही पनि छैन होइन, होल मुभी बनाउनु अनि अर्को एउटा महिलाको चरित्र आफूभित्र राखेर बाँच्नु त सजिलो त छैन, तर मैले एकदम आनन्द लिएको एकदम।
आनन्द। फर्स्ट पोस्टर आएको थियो होइन, वेट यति धेरै तपाईँले लस गर्नुभएको थियो होइन, त्यो हेर्दाखेरि हामी एकदम सक्ड भएको थियौँ।
हजुर।
तपाईँले कति केजी चाहिँ घटाउनु भयो गुलाबीको लागि होइन, यो पछि फेरि तपाईँले अगस्त्यको लागि वेट गेन पनि गर्नुभयो नि त।
हो।
सो कति केजी घटाउनु भएको थियो, कति टाइम लाग्यो यो क्यारेक्टर पुरै निर्माण गर्न? आज हामी यसैमा चाहिँ विशेष नै थाहा पाउन चाहन्छौँ।
चरित्र निर्माण गर्नको लागि 6 महिना जस्तो लाग्यो। वेट घटाउने कुरा चाहिँ मैले 17 किलो तौल घटाएको आफ्नो, अनि त्यो चाहिँ म मेरो 30s थिएँ सुटिङ सुरु हुँदाखेरि, अनि म 18 वर्षको जस्तो देखिनुपर्ने।
ओके।
अनि अलिकति अर्को फिल्मको लागि चाहिँ बल्क गरिरहेको थिएँ जिउ, अगस्त्यको लागि होइन, त्योभन्दा अगाडि पनि अर्को फिल्म थियो। अनि त्यो फिल्म टेक्निकली चाहिँ कोभिड भएर भएन, अनि नभइसकेपछि चाहिँ जिउ बनिहाल्यो, ठिकै छ भनेर अब कुनै एक्सन फिल्म अरूलाई जे होस् अब के स्क्रिप्ट आउँछ काम गर्छु भनेर बसिरहेको थिएँ। अनि ठ्याक्कै समुद्र दिदीहरूसँग धेरै अगाडि भेट भएको थियो, बिचमा चाहिँ फेरि दिदीले केही पनि भन्नु भएन के हुँदैछ भनेर। अनि पछि फेरि आउनुभयो, आइसकेपछि चाहिँ उहाँले गुलाबीको कुरा गर्नुभयो, त्यो चरित्रको। पहिला त फिल्मको नाम पनि गुलाबी नै थियो, पछि गुन्यो चोलो रह्यो। अनि 6 महिना लाग्यो। 6 महिना चाहिँ विभिन्न कामहरू सिक्न लाग्यो। एउटा वुमन भएर बाँच्नको लागि चाहिँ हाम्रो समाजले एउटा रेखा बनाइदिएको छ, एउटा बन्द कोठा जस्तो बनाइदिएको छ, महिला भइसकेपछि चाहिँ यो यो चिज जान्नुपर्छ भनेर। अनि त्यो अब हामीले यही समाजको कथा भनिरहेको भएर त त्यो चिज चाहिँ जान्नै पर्ने नै भयो चरित्रको लागि। अनि त्यो हिसाबले यो के भन्छ, नाग्लो नेफन्नलाई सिकियो, दैलो लिप्नलाई सिकियो, हिलमा हिँड्नलाई सिकियो, साडी सम्हाल्नलाई सिकियो, नङ पलिस लाउन, कपाल बाट्न, तैबिसै कपाल बाट्न त अलिअलि आउँथ्यो। अनि धेरै धेरै त्यो डिटेलमा डेप्थमा काम गर्नको लागि चाहिँ समय लाग्यो। अनि त्यो त बाहिरी आवरण थियो जुन सजिलैसँग देख्न सेक्न सकिन्थ्यो, अनि रमाइलो पनि भयो, गाह्रो पनि भयो त्यो इनडेप्थमा जानको लागि चाहिँ है। त्यो गुलाबी भन्ने चरित्रले उसले सोसाइटीलाई कसरी हेर्छ, उसको चिन्तन कस्तो छ, उसको मनस्थिति कस्तो छ, अनि त्यो इनसाइड सोलवाला हुन्छ नि, त्यो गुलाबीको सोललाई चाहिँ समातेर लगाउन एक्टर नाजिरले चाहिँ क्यारेक्टर गुलाबीलाई लगाउनको लागि चाहिँ समय लाग्यो। अनि त्यो सबै गर्दा 6 महिना जस्तो लाग्यो। अनि स्क्रिप्ट पनि ड्राफ्ट टु ड्राफ्ट आउनलाई पनि समय लाग्यो। अनि त्यहाँपछिबाट त्यही हो, अनि त्यो गुलाबीको चरित्रमा बाँच्न अलमोस्ट 1 वर्ष बाँच्न पाएँ, सौभाग्य मेरो 1 वर्ष।
एक वर्ष।
अनि
एक वर्ष बाँच्नुभयो। जस्तै तपाईँले भन्नुभयो नि साडी लाउन सिकियो, नेल पोलिस लगाउन सिकियो, यी जति पनि श्रृङ्गारका कुरा छन् नि महिलाका, अब सिन्दुर, पोते, लिपस्टिक, गाजल, यी सबै कुराले चाहिँ महिलालाई सिँगार्दो रहेछ कि अझ बाँध्दो रहेछ?
हजुर, मलाई सुरुमा कस्तो ब्युटिफुल क्वेसन गर्नुभयो। सुरुमा चाहिँ पहिलो टेस्ट लुक गर्ने बेलामा होइन, क्यामेरा आयो अनि कुर्ता सुरुवाल मेरो नापको सिलाएर अनि आइपुग्यो। आइसकेपछि चाहिँ मेकअप गऱ्यौँ। अनुपम थियो मसँग। अनुपम चाहिँ हाम्रो, अनुपम हटिनटी चाहिँ हाम्रो फिल्मको one of the main character, अनि उहाँ चाहिँ एसोसिएट प्रड्युसर पनि हुनुहुन्छ हाम्रो फिल्मको। अनि उहाँ चाहिँ कम्युनिटीबाटै हुनुहुन्छ, she is a trans woman. अनि उसले चाहिँ त्यो हाम्रो टेस्ट लुक गर्ने बेलामा चाहिँ ब्रा लगाइदिएको थियो कि मेरो जिउमा। त्यो ब्रा लाउने बेलामा चाहिँ उसले जब त्यो पिन लायो ब्राको पछाडि, मलाई चाहिँ त्यो कसैले चाहिँ मेरो दुइटै हात समातेको छ अनि म चाहिँ मुभ गर्न गाह्रो भएको छ भने त्यो दिन चाहिँ I felt like being a woman, महिला हुनु चाहिँ अलिकति त्यो फ्रिडमली चिजहरू मुभ हुन नसक्नु हो कि भने अलिक बाँधिएको महसुस भएको थियो मलाई, सजिलो लागेन होइन।
बाँधिएको छ।
अनि सजिलो नलागिसकेपछि सुरुवाल कुर्ता लायौँ, लगाइदिनु भयो मलाई। अनि हिल पनि सजिलो थिएन मेरो लागि।
एक्सपिरियन्स हिलको थोरै।
एक त मेरो साइजको भेटिरहेको थिएन, मेरो 43 साइजको, अनि अन्तिम साइज भनेको 40को साइजको मात्रै पाइरहेको थियो। अनि अनुपमले हेल्प गरिरहनु भएको थियो त्यसको लागि पनि। अनि त्यो पछाडि चाहिँ खप्पा हालेर पछाडि पनि पार्ट भएकोमा चाहिँ त्यो हिल लाएर हिँड्दाखेरि चाहिँ 10-15 दिन रेगुलर लाएर हिँडेको। अनि मेरो त्यो खुट्टाको हड्डी चाहिँ बाहिर निस्किन लाग्यो कि त्यो सुन्नेर उ भएर, अनि त्यो फेरि थेरापी गरेर निको पार्यौँ। अनि पछाडि चाहिँ त्यो खुल्ला भएको खालको हिलहरू खोजेर ल्याइदिनु भयो हाम्रो प्रड्युसर टिमहरूले। अनि त्यहाँपछिबाट त्यो कुर्ताहरू सबै लगाइसकेपछि चुरा लाउँदाखेरि चाहिँ when I was moving my ह्यान्डहरू हल्लाउँदा चाहिँ त्यो कस्तो जता पनि गएर बज्ने अनि अल्झिने, अनि त्यो एकदम धेरै गाह्रो फिल भयो कि मलाई चाहिँ।
बज्ने कति बचाउनु है,
त्यो कता कता के कता कोतरिन्छ कि कता के गर्छ कि भने जस्तो लाग्यो। अनि त्यो बेलामा चाहिँ सबैजना हुनुहुन्थ्यो। अनि मलाई चाहिँ कस्तो त्यो कसैले आएर मलाई केही गरिहाल्यो भने चाहिँ मैले चाहिँ प्रतिरोध गर्न चाहिँ म सक्षम नहुने रहेछु। त्यो चिजहरूले चाहिँ मलाई एकदम कम्फर्टेबल बनाइरहेको छैन। मैले कसैले मलाई आएर हिर्काउनै खोज्यो या केही गर्नै खोज्यो भने चाहिँ मैले सेभ गर्नको लागि कानमा पनि एकदम गरुङ्गो झुम्काहरू थियो होइन, त्यो सबै चिजले चाहिँ त्यो आइल्यासेसले चाहिँ फेरि त्यो एकदमै आँखै दुइटा छ जस्तो गरुङ्गो महसुस हुन्थ्यो मलाई होइन।
आफूलाई सेभ गर्न पनि। कानै झुन्ड्याइरहेछ। मजाले।
अनि त्यो सबै गरिरहँदाखेरि चाहिँ सुरु सुरुमा त्यो लुक टेस्टको बेलामा एकदमै गाह्रो महसुस भयो। अनि पछि चाहिँ जब उसको जर्नीमा चेन्जेसहरू आउँछ गुलाबीको चरित्रको, अनि जुन विकनेस हो उसको, अनि उसले चाहिँ कस्तो त्यो चिजलाई चाहिँ पावर बनाएर इन्हान्स गरेको छ क्या चरित्रले, त्यो बेलामा चाहिँ मन परेको फेरि सबै चिजहरू ब्लाउज
त्यो अनि हामीले एक्सपिरियन्सको कुरा सुन्दाखेरि होइन, त्यो लिपस्टिक लगाएर खाना खानुभयो होला, त्यो कतिको गाह्रो थियो, त्यो सुनाउ न त्यो अनुभव।
हो नि त्यो खाना एक्ज्याक्टली।
इभन हामीलाई पनि धेरै हेभी छ भने कस्तो गाह्रो फिल हुन्छ कि।
के अरे मेरो मेकअप आर्टिस्ट, मेरो मेकअप आर्टिस्टले एकदम धेरै रिसाइरहनुहुन्थ्यो। अनि त्यो म अब खाना खाने भनेर त्यो बेलामा त त्यस्तो खाना चाहिँ मेरो एकदमै बारिरहेको थियो, मैले राइसहरू भातहरू चाहिँ खाँदैन थियो, just like chicken leg piece र अन्डा थियो मेरो फुडमा, अनि फ्रुट्सहरू थियो, त्यस्तोरी मेटिँदैन थियो। तर कहिलेकाहीँ चाहिँ त्यही कफीहरू खाँदा यताउता खाँदा मलाई एकदम अनौठो लागेको चाहिँ अनि कहिलेकाहीँ चाहिँ अब अरू साथीहरूसँग होइन, जस्तो को एक्टर साथीहरूसँग सुटिङमा या घरहरूमा नै होइन, दिदीहरू या अरू कोही महिला जो हुनुहुन्छ होइन, सिँगारिएर अनि उहाँहरूले चिया कफी खाँदाखेरि चाहिँ त्यो कपको साइडमा लिपस्टिकको डाम देखिरहेको हुन्थ्यो। अनि सुटिङको क्रममा चाहिँ मेरो हातमा भएको हरेक ग्लासमा या कपमा चाहिँ लिपस्टिकको डाम हुँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो, ए है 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 भने जस्तो हुन्थ्यो होइन, अलिकति कता काउकुती लाग्ने जस्तो भने जस्तो।
दाम।
अनि त्यो हिसाबमा चाहिँ त्यही सुरुमा चाहिँ अलिकति कम्फर्टेबल फिल भएन अफकोर्स होइन। अब त्यही एज एन सिस जेन्डर पनि मैले त्यो फिल नगरेको कुरा, मैले महसुस नगरेको कुरा चरित्रको हिसाबमा बाँचिरहँदाखेरि मैले जे लगाउँदा फिल गरेँ। अनि पछि चाहिँ सबै चिजहरू हो, मेरो ब्रा, मेरो त्यो फेक सिलिकन थियो मेरो ब्रेस्ट बनाउनको लागि, त्यो सबै चिजहरू चाहिँ लाउँदाखेरि चाहिँ मेरो आफ्नै जस्तो लाग्थ्यो होइन। जस्तो मेरो भित्री वस्त्रहरू चाहिँ कसैले पनि नदेखोस् होइन, अनि केटा मान्छेहरू मेरो वरिपरि आएर नबस्दियोस्।
त्यो फिल नै भइसकेको थियो।
सुटिङको सेटमा चाहिँ समुद्र दिदी र हाम्रो प्रड्युसर आकाश भेना चाहिँ वरिपरि हुनु भएन भने चाहिँ मलाई चाहिँ डर लाग्थ्यो। अरूहरूले चाहिँ अब कस्तो फ्यु सिनहरूमा चाहिँ अब जस्तो एक्सन गर्दा या गीतहरूको सुटिङ गर्दाखेरि चाहिँ अब कोरियोग्राफर नै डिरेक्टर हुनुहुन्छ होइन, अनि उहाँहरूले नै हेर्नुहुन्छ सबै चिजहरू। अनि एक्सनको सिनहरू गर्दाखेरि चाहिँ एक्सन डिरेक्टर हुन्छन्, अनि दिदीहरूलाई चाहिँ अब हाम्रो समुद्र दिदीलाई चाहिँ त्यति धेरै सेटमा बस्नुपर्ने हुँदैन थियो। तर उहाँहरू नहुँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो सेफ चाहिँ फिल गर्दैन थियो मैले।
सेफ छैन कि।
अनि त्यही भएर म उहाँहरू नहुँदा अनि मेरो मेकअप आर्टिस्ट र मेरो ड्रेस टेकर साथी हुनुहुन्थ्यो भीम भन्ने, अनि उहाँले धेरै मुभीमा काम गर्नुभएको छ, त्योभन्दा अगाडि नै फिल्ममा काम गर्नुभएको थियो मसँग। अनि भीम र मनोजलाई चाहिँ म एकदमै ट्रस्ट गर्थेँ दुईजनालाई चाहिँ। मेरो भित्री वस्त्रहरू मैले उहाँहरूलाई दिँदाखेरि पनि यो चिज चाहिँ अरूको लुगासँग नि मिक्स नहोस्, अनि यो मेरै हो, अनि छुट्टै राख्नु, अनि तिमीहरू दुईजना बाहेक अरू कसैलाई पनि नदिनु, अनि कसैले पनि नदेखोस् भनेर। अनि जेन्युनली म घरबाटै तयार भएर जान्थेँ। अनि अलिक धेरै मान्छेहरू जिस्किँदा मन पर्दैन थियो, अनि धेरै छोएको मन पर्दैन थियो होइन।
सो लाइक लिटरली त्यो पात्र जिउँदा जिउँदै तपाईँले आफूले आफूलाई केटी सम्झिन थाल्नु भएको थियो कि कसो?
जेन्युनली केटी भन्दा नि बाउन्ड्रिज मलाई गुलाबीले दिएको, गुलाबी चरित्रले दिएको एउटा गरुङ्गो चिज भनेको चाहिँ मान्छेले चाहिँ आफ्नो अङ्ग्रेजीमा भन्छन् बाउन्ड्रिज चाहिँ क्रिएट गर्नुपर्छ भनेर, त्यो चाहिँ that I learn from गुलाबीको क्यारेक्टर।
अह। ओके।
त्यो हुनुपर्छ। कहिलेकाहीँ सबैजनाको छुवाई खत्रै राम्रो या मायालु नै हुन्छ भन्ने पनि छैन होइन।
छैन।
Being as an man or woman or कुनै पनि होइन, तपाईँ जोसुकै भए पनि एज एन ह्युमन सबैजनाले तपाईँलाई सही तरिकाले छुन्छ या सही तरिकाले नै हेर्छ भन्ने छैन, तर having a boundaries is safety भने जस्तै मलाई चाहिँ गुलाबीले दिएको एकदम ठुलो लेसन, त्यो ठुलो पावर भनेको चाहिँ that I really have to make my boundaries.
Boundary set गर्न चाहिँ एउटा राम्रो लेसन दियो।
एकदमै एकदमै।
सो अब फिल्ममा काम गरिरहँदा सुटिङको क्रममा पनि तपाईँले सुटिङ भनौँ न स्थलमै कोही बाहिरको मान्छे हेर्न आएको मान्छेलाई नै केटी नै सोच्नु भयो अरे उहाँले, अनि तपाईँले एकछिन बोलेकै भरमा उहाँलाई पट्याइदिनु भयो अरे भन्ने खालका कुराहरू बाहिर थिए।
सुटिङमा हेर्न आएको त होइन, यो चाहिँ कस्तो अनुपमले कहाँबाट भनेर कस्तो भयो।
के थियो त्यो स्टोरी सुनाउ न। केटी भएर केटीको पात्र भएर गरिरहँदा केटा पट्याइदिनु भयो अरे के तपाईँले, त्यस्तो खुबी छ अरे।
म केटा पट्याइदिएँ,
त्यो खुबी छ अरे।
केटा पट्याइदिएँ भन्दा नि कस्तो भएको थियो भन्दाखेरि चाहिँ जेन्युनली म सुटिङमा हुँदा चाहिँ सेटमा चाहिँ म गुलाबीको क्यारेक्टरमा हुँदाखेरि चाहिँ त्यति धेरै बोल्दिनँ थिएँ म। अनि मनोज भन्ने मेरो मेकअप आर्टिस्ट साथी हुनुहुन्थ्यो, अनि उहाँले नै रिप्लाई गरिदिनुहुन्थ्यो कसैले जिस्काइहाल्नु भयो भने, केही गरिहाल्नु भयो भने।
लाइक अरूले जिस्काउँदाखेरि तपाईँलाई लिटरली नाजिर भनेर होइन, कुनै केटी भनेरै जिस्काइन्थ्यो?
हो, एकजना चाहिँ थमेलमा सुटिङ हुँदाखेरि चाहिँ उहाँलाई थाहा थिएन म नाजिर हो भनेर। अनि दिदी सम्बन्ध दिदीहरूले नि हामीले नयाँ हिरोइन लन्च गरेको हो यताउता भनेर भन्यो।
के?
अनि म जेन्युनली बोलिरहेको थिइनँ। अनि उहाँ आउनुभयो, सोध्नुभयो लाइक तपाईँ ड्रिङ्क्स गर्नुहुन्छ भनेर। अनि मैले मेरो स्वर अलिक पातलो बनाएर मात्रै भने भनेर। त्यो बेलामा त मुडै अर्को थियो होइन। अनि अझ I still remember त्यो येलो कलरको वान पिस होइन, अनि she was damn gorgeous गुलाबी होइन पोस्टरमा त्यो फर्स्ट यस त्यही
Fine, okay. I think त्यही कलरको त थियो पोस्टरमा, अनि त हिल समाएको या कस्तो बबाल देखाएको थियो, dashing।
she was wonderful, she was so powerful होइन।
अनि बस्दाखेरि पनि पुरा शानले त्योभन्दा दामीसँग बस्थ्यो।
यस्तो गरेर होला। कहाँ मलाई आउँछ त?
त्यो फिल्म रिलिज भएपछि थाहा हुन्छ होइन।
ओके।
त्यो चढ्छ नि मलाई त्यो मलाई चाहिँ के भन्छ त्यो नाट्येश्वरी चढ्छ भने जस्तै हो होइन। त्यो बेलामा लाइक बाँचियो मजाले। अनि त्यही बिस्तारै बिस्तारै गफ गर्दै गयो। अनि मनोजले जिस्काइदिन्थ्यो, अँ ऊ त सिङ्गल हो नि, उसको त कोही पनि छैन यताउता भनेर के जिस्कायो।
गड।
अनि जो हुनुहुन्थ्यो त्यहाँनिर सुटिङ सेटमा, अनि उहाँ चाहिँ एकदम मनमा नै लाइक हुन्छ वान साइडेड लभ, लभै त नभनौँ, but like he was impressed.
तपाईँबाट टोटली
एकछिन बसिरहनु भयो, उहाँको अफिस छुट्ने टाइम भएर उहाँको बिदै भइसक्यो, तर उहाँ जानु भएन, त्यहीँ बस्नुभयो।
तपाईँको लागि
अनि त्यहाँपछिबाट मेरो अर्को एकजना साथीसँगको सिन थियो, त्यो सिन गरिरहँदा चाहिँ उहाँ खासै कम्फर्टेबल देखिनु भएन। अनि त्यहाँपछिबाट चाहिँ नि सुटिङ सक्यो, हामी जाने बेला हुन लाग्यो, उहाँ त्यहीँनिर हुनुहुन्थ्यो। अनि मैले अनि मनोजलाई पनि भनेँ, अनि म सुई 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 गएँ आफैलाई, म आफ्नो नाजिरको भोइसमा चाहिँ thank you so much तपाईँको हेल्पको लागि, हामीलाई यत्रो हेल्प गर्नुभयो भनेर, म नाजिर हो भनेर भनेपछि चाहिँ Like he was like त्यो हाँस्दा हाँस्दा रुन्चे अनुहार लागेको थियो, त्यो रुँदा रुँदा हँसिलो अनुहार लागेको थियो होइन।
कस्तो थियो expression? ओ गड।
त्यहाँ म तपाईँको खतरा ठुलो फ्यान हो भनेर भन्नुभयो। मैले हक गरेँ अनि लाइक सरी ल भनेर भनेँ। अनि त्यहाँपछिबाट चाहिँ नराम्रो फिल भयो लाइक, अनि अब चाहिँ म जिस्किँदिनँ।
सो यो पट्याउने कुरा गरिरहँदा I think अब यो यही भन्न त नहुने, तर अब यही कुरा गरिरहेछौँ हामी, कम्फर्ट जोनमै छौँ। पट्याउनको लागि चाहिँ केटी भएर सजिलो हुने रहेछ कि केटा भएर कसैलाई?
पट्यो नि खै
तपाईँले फिल गर्नुभएको कोही अब भनेकै भरमा पनि मक्ख परेको देखियो नि त।
केटा हुँदा नि भनेर नि पट्टाएको छु।
रियली?
त्यो सजिलो त होइन, मनले खानु पऱ्यो। त्यो त अब क्यारेक्टर त्यो रमझम थियो, अब उहाँलाई पनि त्यो हिरोइन भन्ने बित्तिकै मान्छेहरूलाई हुन्छ नि एउटा किसिमको झुकाव यत्तिकै नै भइहाल्छ होइन। त्यो बेलामा त्यो मेकअपमा तपाईँहरूले देखिहाल्नु भयो होइन, गीतको बेलामा पोस्टरमा त्यो बेलाको लुकहरूमा चाहिँ त्यो हाम्रो बेना हुनुहुन्छ प्रड्युसर आकाश बुढाथोकी, उहाँ पनि लाइक एकदम लाइक अम्मा तिमी साडीलाई कति राम्रो देखिन्छ भनेर हुन्छ नि, त्यो सालीलाई जिस्काएको जस्तै जिस्काएर बस्नुहुन्थ्यो।
म भित्र पनि छमा त गड।
अनि त्यो बेलाको त्यो एनर्जी, त्यो क्यारेक्टरको त्यो गुन्यु चोलोमा त्यो गुलाबीको क्यारेक्टर नै त्यस्तै थियो। सुटिङभरि नै त्यो धम्पुसमा चाहिँ म देवबहादुर थापाको पार्ट खिचियो केटा हुँदाखेरिको, अनि काठमाडौँमा चाहिँ मोस्टली वमनवाला पार्ट खिचेको हो। अनि त्यो वेमा चाहिँ अब हाम्रो राजन दाईहरू हुनुहुन्थ्यो लाइटको त्यो क्यामेराको होइन, राजन दाई चाहिँ क्यामेराको हुनुहुन्छ। अनि उहाँहरू सबैजना धम्पुसमा हुँदाखेरि चाहिँ एकदम दामी बोल्नुहुने होइन, बिहान बिहान गुड गरेर अँगालो हालेर like good morning Nazir, like ल राम्रो भइरहेको छ यताउति भन्ने मान्छे। काठमाडौँमा त्यो फर्स्ट डे लाइक म त्यो सुरुवाल कुर्ता लाएर केटी भएर त्यो रूपमा आउँदाखेरि त so everyone was like good morning होइन। अनि समुद्र दिदीले चाहिँ अब गाउँभरिमा देव भन्यो, अब चाहिँ यहाँ गुलाबी है, उसलाई गुलाबी बाहेक उसलाई कसैले पनि उसको नामले बोलाउँदैन भनेर भन्नुभयो हाम्रो डिरेक्टर दिदीले। अनि सबैजना बिहान बिहान आयो कि गुड मर्निङ गुलाबी भन्ने, कोही त्यो के भन्छ त्यो हाम्रो स्पटको भाइहरू दिदी भन्थ्यो। अनि हाम्रो किचनको हेड कुक हुनुहुन्थ्यो नि, उहाँले चाहिँ गुड मर्निङ म्याम भन्नुहुन्थ्यो सुटिङभरि, like he was calling me ma'am.
Ma'am fine. Okay.
त्यो मजा आउँथ्यो त्यो
सो अब अर्को जन्ममा होइन, नाजिरजीलाई अर्को जन्ममा छोरी भएर जन्मिने अवसर पाए तपाईँ छोरी नै भएर जन्मिन चाहनुहुन्छ कि होइन मलाई त छोरा नै हुन मन छ भन्ने छ? अर्को जन्मको कुरा गरौँ न।
यो चाहिँ कस्तो के भन्छ अलिकति भेग, तर प्रश्न चाहिँ कस्तो भेग हो कि यसको सटिक उत्तर त यही नै छैन, यही भन्ने नै छैन।
भोग्नु भयो नि त छोरीको पनि केही।
अर्को जन्म हुन्छ हुँदैन पनि थाहा छैन होइन।
ल इमेजिन गरौँ न।
इमेजिन गरेर भइहाल्यो भने चाहिँ यो जन्ममा त्यही पुरुष भएर बाँचिरहेको छु, अनि बिङ गुलाबीको चरित्र वमन भएर अनि त्यो एक वर्ष जसरी बाँचेँ, अनि I think like अर्कोचोटि चाहिँ वमन भयो भने चाहिँ एक्सपिरियन्स मजा आउँथ्यो होला।
भनेपछि छोरी भएर अब तर छोरा छोरी भन्दा पनि डिफ्रेन्ट यहाँ अर्कै कथा छ होइन। त्यो भनौँ न कम्युनिटीको भएर जिरहँदाखेरि कतिको गाह्रो रहेछ उहाँहरूको लागि, किनकि एउटा पात्रले जिरहँदा उसले त्यो क्यारेक्टर मात्र निभाउँदैन, उसले उसको जीवन निभाएको हुन्छ, उसले त्यो दुःख कसरी भोगिन्छ, उसले त्यो दुःख पनि त सँगसँगै भोगेको हुन्छ नि त, कति गाह्रो हुँदो रहेछ।
हजुर,
तपाईँले कति फिल गर्नुभयो?
मैले काठमाडौँमा चाहिँ सबै मितिनी साथीहरूसँग, अब उहाँहरू चाहिँ एकअर्कालाई मितिनी भनेर सम्बोधन गर्नुहुन्छ। अनि म गुलाबीको चरित्रमा हुँदा त्यो 20-22 जना जतिजना ट्रान्स वुमनहरू हामीसँगै सँगै एक्टिङ गर्नुभयो सबैजनाले, कसैले छोरी भन्नुहुन्थ्यो, अनि अलि यङ आउनु हुनेहरूले चाहिँ मम्मी भन्नुहुन्छ, अनि धेरै जसो चाहिँ मितिनी भनेर सम्बोधन गर्नुहुन्छ।
ओके। कसैले?
अनि उहाँहरूसँग कुरा गरिरहँदा off the shooting, like behind the scene पनि यत्तिकै बसेर लाइटहरू क्यामेराहरू मिलिरहँदा गफ गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ उहाँहरूको जिन्दगी। त्यो हामी सबैजनाले देखिरहेछौँ, भोगिरहेछौँ होइन, देखिरहेको छौँ नि त, हामीले मिडियामै पनि देखिरहेछौँ। अनि नजिक हुने कति साथीहरूको त कुरै कुरामा कुरा गरेर पनि थाहा पाइरहेको छौँ। सजिलो त छैन, तर उहाँहरूको जिउने स्टाइल, उहाँहरूको त्यो जिन्दगी, त्यो ठाउँ, त्यो सीमित मान्छेहरूसँगको उहाँहरूको बिछट्टै रङ्गिन दुनियाँ पनि छ होइन, which is so beautiful होइन, छुट्टै रमाइलो।
आफ्नै एउटा रमाइलो।
दुःख छ, सबजना भेट्नुहुन्छ होइन, कुरा गर्नुहुन्छ, ए गीत बजायो, नाच्यो, उहाँहरूको आफ्नै जिन्दगीहरू पनि छ, कति रमाइलो पनि छ होइन।
रमाइलो।
त्यो I think त्यति कुराहरूले, त्यो चिजहरूले अनि उहाँहरूसँग भएको सानो सानो सपनाहरूले चाहिँ सबैलाई बचाएर राखेको छ जस्तो महसुस गरेको मैले चरित्र बाँचिरहँदा। अनि हामी सबैजना, समाज भनेको हामी हो, हामी सबैजनाले चाहिँ उहाँहरूलाई जस्ट लाइक उहाँहरू डिफ्रेन्ट कम्युनिटीको या डिफ्रेन्ट भनेर त्यसरी नसोचेर चाहिँ म चाहिँ सधैँ के भन्छ भन्छु भने चाहिँ लाइक त्यो जेन्डर सेक्सुअलिटीको कुरा एभ्रिथिङ त्यो छ होइन, त्यो लडाइँ पहिचानको लडाइँ त तपाईँ कम्युनिटीबाटै हुनु पर्दैन, सधैँ भइरहन्छ होइन।
नभएको
झन् हामी आर्टमा लागेको मान्छेहरूको त एउटै लडाइँ भनेको पहिचानको लडाइँ हो होइन।
अनि
अनि त्यहाँमाथिबाट तपाईँ अर्को कम्युनिटीबाट आउनुहुन्छ होइन, community it's not only the LGBTIQA+ को कम्युनिटी, त्योभन्दा बाहेक अरू कम्युनिटी, जसरी म तराईबाट मधेस कम्युनिटीबाट बिलङ गर्छु, कोही राईहरूबाट, कोही अझै सीमान्तकृत जातिहरूबाट आउनुभएको छ। अनि सबैजनालाई राजधानीमा आएर as an actor whatever सपना बोकेर आउने सबैजनालाई चाहिँ त्यो एउटा आफ्नो परिचयको, त्यो आफ्नो आइडेन्टिटी सोसाइटीमा हामीलाई चाहिने भनेको चाहिँ सुरुमा चाहिँ हामीले नाम खोज्छौँ, नाम खोजिसकेपछि समाजमा हाम्रो नाम थाहा पाओस्, मान्छेले जानोस् हामीलाई भन्ने हुन्छ।
आउनुहुन्छ।
त्यहाँपछिबाट बाँच्नको लागि हामीले दाम खोज्छौँ होइन। अनि अर्को कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो एकदमै धनी धनी मान्छेहरू, एकदमै दाम भएको मान्छेहरूलाई एउटै चिजको लोभ हुन्छ सोसाइटीमा, that's name, नाम चाहिँ भइदियोस् होइन, एउटा पहिचान भइदियोस् भन्ने होइन।
या ट्रु।
सो हामी सबैजना जो चाहिँ अलिकति प्रिभिलेज छौँ, प्रिभिलेज भएको हामी सबैजनालाई त त्यो एउटा परिचय पाउने या एउटा नाम फेम हुने लोभ छ भने चाहिँ उहाँहरूलाई त मान्छे मात्रै भनिदियोस् भन्ने लडाइँ हो नि त उहाँहरूको त। So throughout the whole movie Gunyo Cholo यस्तै यस्तै कुराहरू बोल्छ।
त्यो पेनले कहिले रुनुभयो तपाईँ फिल गरिरहँदा?
मैले मितिनी साथीहरूसँग बसेर कुराहरू गर्दा एकदमै धेरैचोटि हामी रोएको छौँ। हामी राइटिङको बेलामा पनि समुद्र दिदी र मैले हामी बसेर स्क्रिन प्ले लेखिरहँदा पटकथा हामी दुईजना मिलेर लेखेको, मेरो पहिलो फिल्मको लेखाइ यात्रा पनि। अनि त्यो बेलामा लेख्ने क्रममा पनि हामी धेरैचोटि रोएको छौँ। अनि त्यहाँ आएर हामीलाई लेख्नलाई उहाँहरूको कथा अलिकति बुझाइदिन अनि त्यो बोल्ने शब्दहरू के के हुनसक्छ भनेर बुझाइदिन आउने धेरै साथीहरू हुनुहुन्छ, जस्तो अनुपम नै, निलम, रियाङ्का होइन, विपिन, त्योभन्दा अरू साथीहरू पनि हुनुहुन्छ। जतिजना आउनुभयो, जसले आफ्नो कथा सुनाउनु भयो हाम्रो कथालाई अझ ब्युटिफुल, अझै सुन्दर बनाउनको लागि, उहाँहरूसँग कुरा गरिरहँदा चाहिँ सधैँ मन चसक्क भयो। म अझै धेरैचोटि रोएको चाहिँ मेरो चरित्र निर्माण गर्ने बेलामा हो। 12-15 दिनसम्म एकजना चरित्रसँग बसेको थिएँ जसले चाहिँ गुलाबी नाम दिनुभएको पनि हो।
ओ,
अनि उहाँ अझै खुल्नु भएको छैन। अनि म अहिले उहाँलाई त्यो बेलामा नै चरित्र बनाउँदाखेरि नै हामी बसेर कुराकानी गर्दा चाहिँ कसम खाएको थिएँ। अनि मैले उहाँको नाम, उहाँको ठेगाना केही पनि खुलाउँदिनँ भनेर।
त्यो नाम खुलाउँदिनँ।
अनि अर्को एकजना हाम्रो म्युचुअल एकजना केटी साथी हुनुहुन्थ्यो हाम्रो नजिकको, दुवैजनाको बेस्ट फ्रेन्ड जस्तो। अनि उहाँलाई चाहिँ विटनेस राखेर हामी तिनजना बसेर कुरा गर्थ्यौँ। अनि उहाँले आफ्नो जर्नी भन्दाखेरि चाहिँ हामी धेरैचोटि रोएको छौँ उहाँको जर्नी सुन्दा। अनि मैले तपाईँले गुलाबीलाई जुन हिसाबको सुन्दर देख्नुभएको छ, not only अनुहारमा, उसको आँखामा, उसको मनमा जुन जुन पीडा, जुन जुन आशा, जुन सपना चरित्रले हरेकचोटि डायलग बोल्दा या टेलर गीत या स्याड सङमै तपाईँहरूले जे जे देखिरहनु भएको छ, मैले बाँचेको पात्रको आँखामा, बोलीमा सबै चिज त्यो चाहिँ सर्लक्क म जोसँग बसेर 12-15 दिन कुरा गरेँ त्यो उहाँको आँखा हो। अनि उहाँले मलाई एकदम धेरै हेल्प गर्नुभएको छ। अनि तपाईँ नभइदिनु भएको भए मैले गुलाबीको चरित्रलाई जसरी बाँचेको थिएँ मलाई लाग्दैन म त्यसरी बाँच्न सक्थेँ। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। हाम्रो कुरा हुन्छ,
स्टिल ओके
हाम्रो कुरा हुन्छ। अब त्यही उहाँ त मैले अब त्योभन्दा धेरै चाहिँ भन्नु मिल्दैन, तर उहाँसँग कुरा हुन्छ हाम्रो।
भन्न मिल्दैन, त्यसो भए हुन्छ अझै पनि
उहाँ अर्को एकदम मेरो घरमा मेरो दाइपछि अर्को कोही मान्छे एकदमै धेरैजना खुसी हुनुहुन्छ चरित्रलाई लिएर, जुन हिसाबको कुराकानी आइरहेछ। अनि उहाँलाई झन् एकदम लाइक दाइ कस्तो ब्युटिफुल देखिनु भएको, I wish म त्यही लेहेङ्गा लाएर हिँड्न पाएँ भनेर त्यस्तो भन्नुहुन्छ फोनमा कुरा गर्दा।
त्यसरी राम्रो सो अब गुलाबी अब ले त अब भनेपछि फिल्ममा गुलाबीले त अब फिल्म भएपछि प्रेम हुन्छ, रोमान्स हुन्छ।
हजुर
अब गुलाबीले त अब केटीसँग रोमान्स गर्ने भएन, केटासँग रोमान्स भयो।
हजुर
I think त्यो तपाईँको लागि नि त्यो नखुलाए पनि I think होला फिल्ममा होइन, त्यो तपाईँको लागि नि एकदम डिफ्रेन्ट कुरा थियो।
हजुर हजुर।
कतिको सजिलो हुँदो रहेछ एउटा केटा भएर पात्रमा केटासँगै रोमान्स गर्न?
ल त्यो बेलामा मैले मेरो दिमागमा आउने एउटै चिज भनेको गुलाबी, म त्यो ट्रान्सफर्मन यताउता त्यो भनेर नि होइन लेख्दाखेरि त्यो थाहा थियो होइन, तर म जब गुलाबी बाँच्दै गएँ I felt one thing, मैले मेरो आत्मालाई त्यो गुलाबीको चरित्रमा ढालिरहँदा मैले एउटै चिज महसुस गराइरहेको आफूभित्र भनेको चाहिँ ऊ महिला हो होइन। एउटा महिलाले जसरी सबै चिज फिल गर्छ, उसले मुभीको जर्नीभरि फिल गरेको सबै कुराहरू उस्तै हो, उस्तै हो।
उस्तै हो। जब तपाईँ महिला भएर जिउनु भयो, तपाईँ महिलै भए हुनुभयो नि त एक वर्षसम्म, तपाईँले त्यो बाउन्ड्री क्रिएट गर्नुभयो भनेपछि त तपाईँ कुन लेभलसम्म जिउनु भयो भन्ने भयो। यो फिल्म खेलिसकेपछि चाहिँ अब म मेरो श्रीमतीलाई एकदम राम्रोसँग बुझ्न सक्छु भन्ने लाग्यो लागेन? किनकि धेरै पुरुषहरू भन्नुहुन्छ श्रीमतीलाई अथवा केटीलाई बुझेर बुझ्न सकिँदैन भन्छन् नि त। तपाईँले चाहिँ गुलाबी खेलेपछि नाजिरजीलाई चाहिँ अब केटीलाई बुझ्न कतिको सहज होला, इभन आफ्नै श्रीमतीलाई बुझ्न कतिको सहज बनायो त यो फिल्मले तपाईँलाई?
सहज त समहाउ मलाई मोर एम्पेथेटिक बनाएको छ है, अझै अझै धेरै उदार बनाएको छ, अझै धेरै गिभिङ नेचरको बनाएको छ गुलाबी चरित्रले। त्यो हिसाबमा म आफै गुलाबीको चरित्र गरिरहँदाखेरि सम्बन्ध दिदीले नि भन्नुहुन्छ, मेरो डिरेक्टर, मेरो को एक्टरहरूले अहिले भेट्दा भनिरहनु भएको हुन्थ्यो, मेरो मुड यस्तो स्विङ हुन्थ्यो होइन,
मुड स्विङ त केटीको
एकदमै एकदमै म एकैछिनमा त्यहाँ त्यो सेटमा सबजनासँग रमाइरहेको छु नि, एकछिनमा के चिज पुगेन अनि म लाइक झगडा गर्थेँ होइन सम्बन्ध दिदीसँग, तपाईँहरू किन यहाँ नभएको, तपाईँहरू सेटमा भएन भने म त उनै गर्दिनँ, म त टेकै दिँदिनँ होइन भनेर होइन, यो लुगा यहाँबाट यति गइसक्यो, यहाँ ब्राको स्ट्राइप देखिरहेको छ, के गरी खिचिरहेको के हो यो भनेर त्यो एकदम। तर एकछिनमा फेरि होइन लाइक ल भनेर यस्तरी बसेको छ, अनि फेरि एकछिनमै चाहिँ लाइक ओहो अनि यो चिज नदिएको कम होला भनेर त्यो हिसाबको त्यो हिसाबले मेरो मुड चलिरहेको हुन्थ्यो त्यो बेलामा।
के भइरहेछ
अनि त्यो हिसाबमा मैले गुलाबीलाई नै अब्जर्भ गर्दा त गुलाबीलाई मैले त्यस्तो डेप्थमा बुझ्न सकिनँ भने I don't think I will understand my wife in the future होइन।
भोलिको दिनमा?
तर त्यही हो, म ऊप्रति होइन मेरो जिन्दगीमा जो हुन्छ या मसँग मेरो वरिपरि जो हुन्छ, अहिले अब मेरो दिदीहरू, मेरो सानी आमाहरू, मेरो वरिपरि हुने सबै वमन साथीहरू, उहाँहरूको लागि चाहिँ अझै धेरै अझै अझै धेरै म आफूलाई स्वयंलाई उहाँहरूप्रति भन्दा नि स्वयं नाजिरलाई चाहिँ एकदम धेरै एम्पेथेटिक बनाएको छ, मोर एम्पेथेटिक बनाएको छ।
ओके, सो अब नाजिरजीको कुरा गर्दा यसमा स्क्रिप्ट पनि छ भनेपछि अब कवि भएर त कस्तो मजाले छाइराख्नु भएको छ।
कवि
एउटा कविता बिना I think यो इन्टरभ्यू इन्कम्प्लिट नै हुन्छ।
है,
कवि जो हुनुहुन्छ होइन, कवि जो यहाँ हुनुहुन्छ, केही कविता केही वाचन भयो भने I think सुनमा सुगन्ध भनौँ न, पर्फेक्ट हुन्छ।
कवि अलिकति चोरेर दाग जुनको मलाई जुन भन्नु छ।
आहा
अलिकति चोरेर दाग जुनको मलाई जुन भन्नु छ। बेस्वाद तिम्रो जिन्दगीमा न चर्को न कम, ठिक्क स्वादिलो नुन भन्नु छ।
आहा,
Thank you.
अरू कुनै अझै अझै यो त के भयो भने यो त टिजर भयो कि, एटलिस्ट ट्रेलरसम्म भए पनि हामी चित्त बुझाउँथ्यौँ, जस्ट टिजर भयो कि यो के गर्ने हो अब।
अर्को आजकल टिजर जस्तो भयो आजकल म एकदम छोटो छोटो है टिजर भयो।
ट्रेलर जाओस् न अब टिजर पछि, अब फिल्म त हामी खोजेनौँ।
कुन चाहिँ भनौँ भनेर यसो फेरि लौ न हो, व्यत्यास दिमागमा धेरै पो आयो त।
एउटा ठ्याक्कै समाउन।
हेर आगोले ओकल्दैन पानी, हेर आगोले ओकल्दैन पानी, पानीमै भिज्छ पानी, यो पानीको बानी। रातिमा हेर उदाउँदैन घाम, रातिमा हेर उदाउँदैन घाम, के घामलाई सोध्नु मैले तिम्रो नाम, तिमी नै भनिदेऊ न बिन्ती।
उदाउँदैन घाम। Oh my God, thank you so much.
यस्तो छ।
So अब के अझै तपाईँलाई पर्सनली अझै जानौँ होइन?
हजुर ए हो ल
या जानौँ, why not. अब गुलाबीलाई जान्यौँ, नाजिरलाई त किन छोड्ने होइन, गुलाबी सँगसँगै नाजिर पनि आउँछन् होइन।
जानौ प्लिज। नाजिरले त्यही हो।
सो नाजिरजीले अब इन रियलको कुरा गर्दा एज अ रोमान्टिक पर्सन आफूले आफूलाई कति नम्बर दिनुहुन्छ 10मा?
10मा म आफूले आफूलाई भन्दा नि अब त्यो त अब के भन्छ, भोलि पर्सि मेरो श्रीमतीलाई ल्याएर यहाँ छेउमा राखेर उसलाई सोध्ने होला यस्तो क्वेसन त होइन। सो म I think सबैजना अब म जस्तो लक्का जवान केटाहरूलाई आफू त रोमान्टिक छु नै जस्तो लाग्छ, त्यो हिसाबमा म छु 10मा 10 होला, 10मा 10 ल।
ओके, 10मा 10। श्रीमतीको लागि नै 10मा 10 भइदिने।
त्यो त भइदिने।
ओके, सो कसको लागि भइदिने पनि देखिसक्नुभयो?
छैन त्यो चाहिँ अहिले खोजी, अहिले त खोजी पनि छैन।
छैन, खोजी जारी छ कि अहिले खोजी पनि छैन? कतिको कतिको त्यो प्रपोजहरूको बेला आउँदैछ, कतिको रोक्न गाह्रो भइरहेछ?
त्यस्तो भेल आउने भनेको चाहिँ होइन, अब एडमायर त गर्नुहुन्छ सबैजनाले, अब त्यस्तो त्यस्तो बिहेकै प्रस्ताव राख्ने त हुनुहुन्न।
हुनुहुन्न त्यस्तो चाहिँ। फाइन, अर्को जाउँ। एज अ लुक्समा चाहिँ तपाईँले आफूले आफूलाई कति दिनुहुन्छ?
एज एन लुक
लुक वाइज
अब कस्तो यो के कस्तो के केमा चाहिँ हो गुणान के भाग गर्नु थाहा छैन, कति 10मा कति दिने भनेर
10मा आफ्नै लुकलाई चाहिँ 10मा कति दिने?
5 भनौँ न, 5-6 होला त्यस्तै होला।
वाइ, किन त्यति मात्र?
अब त्यो म आफ्नो ठिकै छु, आम एभरेज गाई जस्तो चाहिँ लाग्छ लुकिङ एट अदर होइन म्यान। अनि जुन त्यो ब्युटी स्ट्यान्डर्ड छुट्याइदिएको छ सोसाइटीले, मेरो आँखा आँखा मनपर्छ मलाई।
आफ्नैमा चाहिँ कुन अङ्ग तपाईँलाई दामी लाग्छ? आफ्नै बनोटको आँखा, आफ्नै आँखामा कतिको डुब्नुहुन्छ ऐना हेर्दै हेर्दै?
डुब्न त्यसरी डुब्न चाहिँ डुब्दिनँ। अनि अर्को कुरा त्यही म अब म आफैलाई चाहिँ म अलि धेरै दुब्लो हुँदाखेरि चाहिँ पहिला मेरो नाक मलाई एकदम मन पर्दैन थियो, किनभने म लुरे हुँदाखेरि मेरो गालाले नमस्कार गरेको जस्तो हुन्थ्यो कि भित्र गएर, अनि नाक चाहिँ एकदम बाहिर आउँथ्यो, अनि मलाई एकदम ठुलो लाग्थ्यो नाक।
ए
अनि त्यो बेलामा चाहिँ I was thinking like कुन दिन म यति पैसा कमाउँछु मेरो नाक चाहिँ एकदम सुलुत्त बनाउँछु भनेर जस्तो हुन्थ्यो। तर पछि अलिकति बल्क गर्ने बेलामा चाहिँ मुभीको क्यारेक्टरकै बेलामा चाहिँ अनि I started to love my nose. अनि अर्को कुरा चाहिँ मेरो आँखा चाहिँ अब म्यानिपुलेट पनि भएको होला म, किनभने सबैजनाले स्पेसली डिरेक्टरहरूले थिएटरमा अनि सबैजनाले चाहिँ मलाई चाहिँ तिम्रो आँखा बोल्छ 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 भन्नुभयो, अनि त्यो भएर चाहिँ नि ए मेरो आँखा राम्रै रहेछ भने जस्तो त्यो हिसाबले चाहिँ।
मेरो आँखा बोल्ने रहेछ,
तर मेरो आमाजीले नै भन्नुहुन्थ्यो पहिला म सानो हुँदाखेरि पनि लाइक तेरो आँखा त मेरै जस्तो छ, ठुल्ठुलो छ भनेर भन्नुहुन्थ्यो।
आँखा बोल्छ,
अनि त्यो भएर चाहिँ मन पर्ने होला।
यसले बोल्छ पनि होइन। सो झगडालुमा
कोसँगमा भर पर्छ, जेन्युनली चाहिँ म छैन झगडालु, म झगडा परे पनि भागिदिने मान्छे हो।
छैन, आफै भागिदिनुहुन्छ। त्यत्रो बडी बनाएको के काम त?
मान्छेलाई कुट्नको लागि त जिउ बनाएको होइन,
ओके,
म यही जिउ यहीले चाहिँ झन् अँगालो मार्नलाई बनाएको जिउ हो।
भनेपछि अँगालो खाली नै गइरहेछ।
म हिंसामा भन्दा मायामा अलिक धेरै विश्वास राख्छु।
ओके, सबैलाई अँगाल्नको लागि चाहिँ बनाइयो भन्ने भयो होइन।
यत्रो छ अब त अट्नु नि हो।
सब देशको मायालुहरू सब हटाउँछ
सबलाई हटाइदिने हो सबलाई। ओके, अब त अब मायालु सँगसँगै अब त गुलाबीको क्यारेक्टरले झन् अब सबैलाई नै यतातिर होइन
सबैलाई। त्यही भएर त यतातिर हाम्रो केटा साथीहरू, यता केटी साथीहरू सबलाई अँगालेर
जम्मै अँगालेर बसिरहने।
मलाई माया गर्नेहरू सबैजनालाई।
ओके, लोभीमा तपाईँ आफूले आफूलाई कति दिनुहुन्छ 10मा?
एज एन एक्टर 10मा 10। म एकदमै लोभी एक्टर हो। एज एन एक्टर चाहिँ म एकदमै लोभी छु।
क्यारेक्टरलाई लिएर लोभ।
क्यारेक्टरलाई, स्क्रिप्टलाई, कहिलेकाहीँ टिमलाई लिएर एकदमै लोभी छु। त्यो त 10मा 10। I am very much like एकदम ग्रिडी एक्टर। एकदमै राम्रो फिल्महरू हेर्न गइहाल्यो भने चाहिँ ओ
तपाईँलाई लोभ लाग्दो एक्टरको अनि कुन बानी, कुन कुरा एकदम लोभ लाग्छ? कुन एक्टरको कुन कुरा एकदम लोभ लाग्दो?
लोभ लाग्दो एक्टरको
Actress or actor?
धेरैजना छ, धेरैजना छ, त्यो त धेरैजना छ हो। दया दाईको मुभी बनाउने टिमहरू जतिजना हुनुहुन्छ भनौँ न, आफ्नै दाई तर दाईलाई लिने मान्छेहरू जुन टिम देख्छु होइन, जस्तो उपेन्द्र दाईहरू, रामबाबु गुरुङ दाईहरू, अनि उहाँहरूको त्यो आर्टको आर्क होइन, उहाँहरूको त्यो के भन्छ कलालाई लिएर उपेन्द्र दाई, राम दाईहरूको जुन बुझाइ, जुन गहिराइ छ त्यसमा लोभिन्छु म होइन।
Teamwork कस्तो राम्रो हुन्छ।
विपिन दाईको पनि जतिजना मेकरहरूले उहाँसँग काम गर्नुहुन्छ उहाँहरूको पनि आर्क देखेर लोभिन्छु म होइन। अनि अरू त त्यही कतिजना एक्टरहरूको फ्यानहरू देखेर लोभिन्छु म होइन। हाम्रो अनमोल, प्रदिप, अहिले त समीर झन् हटकेक होइन, उहाँहरूको फ्यान फलोइङ देखेर लोभिन्छु होइन।
ओके, या
विजय दाईको सिम्प्लिसिटी तर त्यही हिसाबको मान्छेहरूले हुरुङ हुरुङ गर्ने माया देखेर लोभिन्छु। म त एज एन एक्टर त म त 10मा 100 भन्दा नि म त त्यस्तो लोभी छु।
लोभी खत्रै लोभी यति चाहिँ हुनपर्छ। सो यही खुसीमा अर्को गेमतर्फ हामी प्रवेश गरौँ होइन।
ल प्लिज,
सो गाउँ खाने प्रश्न नै छैन, एक दुईवटा फर्मालिटी पुरा गरौँ है त।
ल ल।
सो घाँटीमा झुन्डाई गालामा हाने मिठो स्वरमा बोल्दछ साने
मादल।
हो न?
घाँटीमा झुन्डाई गालामा हाने मिठो स्वरमा मादल।
बोल्दछ साने, तपाईँले नि बजाउनु भएको छ नि है।
म मादल।
ओके, अर्कोमा जाउँ। खाउँ रोटी खाइसक्नु खाइ नसक्नु, दाउ बहर दाइ नसक्नु, टेकौँ लौरी टेकी नसक्नु।
खाउँ साँप, सर्प। फेरि भन्नु त, खाउँ रोटी।
खाइ नसक्नु, दाउ बहर दाइ नसक्नु, टेकौँ लौरी टेकी नसक्नु छैन के हो? तिनवटा एन्सर छ। तपाईँले के भन्नुभयो एउटा?
सर्प।
यो चाहिँ हो, यो टेकौँ लौरी टेकी नसक्नु, यसको एन्सर सर्प हो। त्योभन्दा अगाडिको फेरि दुईवटा एन्सर डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या, तिनवटा छ क्या।
ए तिनटाको तिनटा छ। ओके। खाउँ रोटु खाइ नसक्नु, नाग्लो,
खाउँ रोटी खाइ नसक्नु एउटा हो, समथिङ नाङ्लो पनि अझ त्योभन्दा बृहतमा जाऊँ न, सेप चाहिँ रोटीको भयो
आकाश,
अझ। वाउ, छेउमा छेउमा पुग्दैन त, चन्द्रमा घाम।
चन्द्रमा, के चन्द्रमा, घाम जे होस् होइन।
आहा आहा।
खाउँ रोटी खाइ नसक्नु, रोटी जस्तो देखिन्छ खान सक्दैन। अनि अर्को
दाउ बहर दाइ नसक्नु,
बहदाउने होइन,
ए आकाशसँगै रिलेटेड, ब्रह्माण्डसँगै रिलेटेड
ब्रह्माण्डसँगै ताराहरू,
भन्दा पनि ए एकछिन, बहर दाइ नसक्नु भनेपछि बाघ चाहिँ रहेछ है। मैले बाघ, बाघ
बाघ। बाघ मैले त्यही तपाईँको यत्रै छ भन्नुभयो, बाघलाई दाउनु भने त गोरुले त दाउन सजिलो छ, तर बाघलाई समाएर दाउनु।
यत्रो भन्दा दाउनु बाघले सकिँदैन नि त, लास्टको सर्प त सुरुमै मिलाइसक्नु भयो त।
यस यस सर्प।
वाह, गुलाबीले धेरै दिमाग पनि खत्रै झन् झन् थपिछन्।
सही भनेको।
वाह, गुलाबीलाई तपाईँकै तर्फबाट जाओस् न एकचोटि।
वाह, I love you गुलाबी यार।
वाह, यत्तिको चाहिँ भन्नु पर्यो, यत्तिको चाहिँ हुन पर्यो।
यो शुक्रबारदेखि गुलाबी।
I love you गुलाबी होइन। सो आगो न पानी रोटी पकाउने नानी के हो?
आगो न पानी,
रोटी पकाउने नानी, लाइक केही मिठो कुरा उसले बनायो, रोटी नै नभए भने गुलियो केही मिठो, तर न आगो चाहियो न पानी चाहियो क्या, तर मिठो चिज बनिरहेछ, पानी पनि चाहिएन,
आगो पनि चाहिएन, पानी पनि चाहिएन, मिठो रोटी भन्छ होइन।
रोटी नै नभने नि सिम्बोलिक भयो रोटी, अब केही मिठो चिज बन्यो कि गुलियो केही मिठो स्विट।
ओके, आगो पनि चाहिएन, पानी पनि चाहिएन, चिनी होइन।
चिनीको त्यो प्रोसेस नै थाहा छैन,
चिनी त फेरि त्यो उखुबाट पेलेर फेरि अहिले त्यो त बनिन्छ नै।
बनिने चिजै हो नि त त्यो त,
के होला त्यो त गाह्रो पऱ्यो मलाई त।
मौरीले मह बनाएको भनौँ न, लाइक मिठो।
ए ओके, मौरीको मह।
अब लास्ट वानमा जाऊँ है हामी। ओके, आकाशको फल पातालमा झऱ्यो, झर्ना साथै बिलाइ मर्यो।
आकाशको फल,
पातलमा झऱ्यो झर्न साथै बिलाइ मर्यो,
आकाशको फल तारा टुटेर झर्छ त्यो वाला, या पानीको थोपा,
समथिङ लाइक that. आकाश शीत त केही पातमा रह्यो भने अब भइरहेको नि त,
शीत रह्यो भने रहिरहन्छ। आकाशको
झर्न साथै अब धेरै रहनै सकेन क्या, मऱ्यो क्या त्यो, लाइक त्यसको स्वरूप नै चेन्ज भएर पनि बाँच्न चाहिँ सक्यो, तर त्यो स्वरूपै सक्यो के।
हिउँ,
असिनाभन्दा अझ बेटर होला या असिना हिउँ, या हिउँ थुप्रिन्छ।
असिना, हिउँ त थुप्रिन्छ, असिना, असिना चाहिँ पानी भन्छ भनेर।
सो हामी लास्ट गेमतर्फ प्रवेश गरौँ है।
ला अर्को नि गेम छ, ल ल जाउँ।
या नियम त अलमोस्ट हाम्रो अडियन्सलाई थाहा छ, नवरस च्यालेन्ज।
ए मलाई चाहिँ थाहा रहेन रहेछ।
या सो जुन रसमा छ त्यो डिफ्रेन्ट रसमा तपाईँले भन्न पर्यो।
नवरस च्यालेन्ज र
सुरुमा डाइलग पढ्ने।
सोमरस, सोमरस बाहेक सबै भन्नु पर्यो। हेरौँ डाइलग।
या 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 कोर्स
वाउ,
पढ्नुहोस् त।
त्यसो नभन, तिम्रो मायामा केही कमी छैन र मेरो मन पनि परिवर्तन भएको छैन। तिमी त मेरो सब थोक हौ, तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ।
यो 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 याद छ यो डाइलग?
अह, के को ए हो, त्यसो नभन, तिम्रो मायामा केही कमी छैन।
यो झर्ना दिज्यूको हो कि I think कुन फिल्मको यो रुँदै भनेको छ क्या, त्यसो नभन, यो करुणामा छ।
ए हो, यो चाहिँ म अब हाँस्दै भन्छु।
अँ ओ फाइन, हाँस्दै भन्नु ल।
त्यसो नभन, तिम्रो मायामा केही कमी छैन र मेरो मन पनि परिवर्तन भएको छैन।
अझै हाँसौँ, अझै अझै हाँसौँ।
तिमी त मेरो सब थोक हौ, चिनी चियापत्ती सब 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 थोक हो, खिर पनि।
खिर पनि
तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ, तर कल्पनासँग जान सक्छु। अब त्यस्तै छ हेर नरिस।
कल्पनासँग जान सक्छु, फाइन। यो ठिक थियो ल।
ल,
अर्को जाउँ त। गर्लफ्रेन्ड भए त भरे।
तपाईँको अत्याचारले सीमा नाघिसक्यो मम्मी, ऊ गरिब भए पनि स्वाभिमानी छ मम्मी।
यो रिसमा भनेको छ, साह्रो साह्रो शान्त रसमा भनिदिउँ।
शान्त रसमा तपाईँको अत्याचारले सीमा नाघिसक्यो मम्मी, ऊ गरिब भए पनि स्वाभिमानी छ मम्मी। मम्मी, मामु, मम्मी लेखेको छ यहाँ, किन मामु भन्यो?
हाम्रो डिफ्रेन्टमा जाऊँ न। अघि कल्पना पनि थिएन, कहाँ आइन् कल्पना।
ए ल, थिएन थिएन। मलाई त यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्नै नपरोस्।
यो पल्साको रिसेन्टली भाइरल भएको थियो, थाहा छ तपाईँलाई?
मायावीको
यो सौन्दर्यको, यो तपाईँले रौद्रमा भनिदिनु, सौन्दर्यमा छ नि होइन, भनिदिनुहोस्।
रौद्रमा। मलाई त यस्तो परीसँग प्रेम गर्नु मन छ जोसँग प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्नु नपरोस्।
Fine, next.
साथै फर्सीको मुन्टा खाँदा खाँदा यस्ता सधैँ रहेछ, सधैँ फर्सीको, कहिलेकाहीँ त आलु तामा नि खान मन लाग्छ नि मान्छेलाई भनेर भनेका छन्।
सधैँ फर्सीको मुन्टा खाँदा खाँदा दिक्क लाग्दैन, दिलीप राईमाझीको हो कि यो? यो चाहिँ करुणामा रुँदै रुँदै, यो त थर्काएर भने नि त त्यो डाइलग, खान मन लाग्दैन,
रुँदै रुँदै ए आमा, सधैँ फर्सीको मुन्टा खाँदा खाँदा दिक्कै लागिसक्यो, कहिलेकाहीँ त आलु तामा नि खान मन लाग्छ नि मान्छेलाई, कि लाग्दैन हो?
लाग्छ होला है।
अनि फेरि घरिघरि I love you भनिरहनु पर्छ र? केमा
यो केमा भन्ने, अद्भुतमा भनिदिउँ न।
अद्भुतमा अद्भुत।
आश्चर्य,
अनि फेरि घरिघरि
I love you.
I love you भनिरहनु पर्छ र?
वाह, नेक्स्ट वान के छ?
मैले चाहेँ भने 200 जनालाई फन फन यसरी नै घुमाउन सक्छु।
यो सौन्दर्यमा, यो चाहिँ अलिक एटिट्युडमा भनेको छ, हामी सौन्दर्यमा जाऊँ अलिकति।
मैले चाहेँ भने 200 जनालाई फन फनी
गुलाबी स्टाइलमा, अझै
यसरी नै घुमाउन सक्छु। तिमीलाई घुम्न मन छ नि भन।
गुलाबीले लान्छन्। लास्ट वान हो, फाइन।
तपाईँ त मेरो हिरो हो, मेरो अमिताभ बच्चन।
यो आथि फुलबारीको डाइलग हो नि, विपिनलाई भनेको, यो भयानक रसमा भनिदिनु, मलाई नि डर लाग्यो।
आइया, यस्तो त के तपाईँ त मेरो हिरो हो
ओ my God, डर लाग्यो।
अमिताभ बच्चन।
मेरो अमिताभ बच्चन।
के अरे मेरो अमिताभ बच्चन, मेरो यस्तो
ओके, कसम झन् डरायो म अरे के। So thank you so much.
You welcome.
अनि आइदिनु भयो, समयको लागि पनि हामी विशेष धन्यवाद।
मलाई पनि बोलाइदिनु भयो, thank you so much.
फिल्मको लागि शुभकामना।
Film
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
आउँदैछ यही भदौको 13 गतेदेखि, शुक्रबारदेखि। अनि सबैजनाले हाम्रो गीत ट्रेलरलाई हेरेर एकदमै साथ दिनुभइरहेको छ। अनि फिल्मलाई पनि त्यति नै माया दिनु होला। हामीले सधैँ चाहिरहने, हामी एक्टरहरू तपाईँहरूको माया, तपाईँहरूको साथ सहयोगकै भोकी छौँ, भोको छौँ, लोभी पनि छौँ।
लोभी पनि छौँ।
सो प्लिज अनि त्यो साथ र सहयोग गरिरहनु भएको छ, गरिदिनु होला। अनि त्यही हो, धेरै धेरै माया सबैजनालाई। प्लिज वाच the movie गुन्यो चोलो। अनि एकदम राम्री गुलाबी चाँदीको पर्दामा झलललल देख्नुहुन्छ। अनि तपाईँहरू सबैजनाको मन मुटु चोरेर लैजान्छन् गुलाबीले भन्ने आशा राख्छु। अनि हलमा गुलाबीसँग साक्षात्कार गर्नुहोला। जिन्दगीभरि यही एक्टिङ फिल्डमै छु होइन। अब मसँग साक्षात्कार त भइरहनु नै भएको हुन्छ हरेकचोटि फिल्महरू गरिरहँदाखेरि। यसपालि भदौ 13 गुलाबीलाई आनन्दले चाँदीको पर्दामा गुलाबीले मोहनी लाउने दिन भने जस्तो।
सो एउटा अन्तिममा सोधिन मन लाग्यो, अन्तिम भनेको थियो रामेश्वर यादव कि गुलाबी?
गुलाबी अहिलेको लागि चाहिँ
है, त्यो तपाईँको चिनारी थियो,
होइन, चिनारी छ रामेश्वर यादव त त्यो त अब मैले जतिवटा फिल्म गरेँ नि, जे नै गरे पनि मैले त्यो त मेरो पिल्लर हो, मेरो के भन्छ, मेरो धरातल हो।
त्यो त तपाईँको पिल्लर हो नि त।
त्यो मनमा राखेर अहिलेको लागि चाहिँ मनदेखि नै रामेश्वरलाई नै सोध्नुभयो भने पनि उसले गुलाबी भन्छ,
रामेश्वर त पग्लिहाल्छ नि गुलाबी देखेर होइन?
पग्लिन्छ अब त। हामी त गुलाबीसँग जान्छु हजुर भन्छ रामेश्वरलाई सोध्यो भने त अब त
रामेश्वरको स्टाइलले अब गुलाबी हेर्न जाऊँ भनेर अपिल गर्दै सो त अन्त्य हुनेछ अनि।
हो।
किनकि त्यसलाई नछुटाउँ न होइन, त्यो त तपाईँको पिल्लर, छठको कुरा गरेर त पिल्लरको पनि कुरा आओस् न त।
आए अकेले छ भनेर हेपेको भने थियो हामी होस्टेल इटन्समा, अब त अकेले छैन, गुलाबी आइसक्यो जिन्दगीमा। गुलाबी आउँदैछ भदौको 13 गते, भादौको 13 गते, गएर हेरिदिनु होला। धन्यवाद।
Fine, thank you so much.
Thank you.